पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर देश धेरै बिग्रियो। हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गएको? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाह। अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सालबलाउन थाले हो। के नयाँ शक्ति भनेको छ?
केपी ओलीको त के कुरा गर्ने, मै प्रधानमन्त्री भएँ भने पनि गर्न सक्ने कुरा केही पनि छैन। एउटै अवस्थामा मात्रै यो देशमा केही गर्न सकिन्छ, त्यो भनेको हामीहरूको बिचमा आम सहमति हुनु पर्यो। योभन्दा बढ्ता हामीले गर्नु हुँदैन, जनताले धेरै दुःख पाए। भोलिको राजनीति कसरी जान्छ, के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर अवस्था चाहिँ जे मैले भनेको छु त्यही नै हो।
अब
21औं शताब्दीमा कुनै राजतन्त्र त्यो कल्पना गर्न सकिने कुरा हो, तर लोकतन्त्रको नाममा नङ्गा नाच्न कहाँ पाइयो त? त्यो नङ्गा हेर्नुभन्दा बरु राजै आए पनि हामीलाई केही फरक पर्दैन। यो नै स्रोत हो। जनतालाई लोकतन्त्रको न्यानो दिएका छन् भनेदेखि राजावादी कराउँदै गर्छन्, लोकतन्त्र बलियो भएर जान्छ। सिम्पल छ नि कुरा।
तर यहाँ आत्तिछ।
अब त्यो किनभने कुकर्म छ भित्र। यो सरकार गयो, अर्को सरकार आयो, के हुन्छ त?
हो, भयो।
किन हप्की दप्की खानुपर्ने हामीले? के जनता सानो हो? ज्ञानेन्द्रले एउटा वक्तव्य दिँदैमा तरङ्ग व्याप्त हुने कस्तो लोकतन्त्र हो त यो?
यति साह्रो भयो।
किनभने उनीहरू आत्तिए, किनभने सही कर्म उनीहरूले एउटा पनि गरेका छैन। उनीहरू आत्तिएका त त्यहाँ हो नि त। आफूले कुकर्म मात्रै गरेको छ, चोरको खुट्टो काट भन्दा चोरले खुट्टो फुत्तै झिके जस्तो मात्रै कुरा हो यो त।
आखिर ज्ञानेन्द्रले केही गरेकै छैन होइन?
किनभने एउटा के छ ल भनौँ न, 30 वर्षदेखि म पनि काठमाडौँ उपत्यकामा छु। राज्य भन्नेबाट मैले न एउटा पानी आउँछ, पुलमा नआएको भए न एउटा बिजुली आउँथ्यो, न एउटा टेलिफोनको लाइन चाहिँ सजिलै पाइन्थ्यो, त्यो अवस्था थियो नि त यहाँ। अब सेटिङमा न काहीँ अवसर पाइन्छ, न कुनै सर सुविधाहरू पाइन्छ। एउटा दुई पैसा पठाएर बाबुआमा पालिरहेछन् भाइ छोराले, न एउटा जबको ग्यारेन्टी छ। त्यसपछि नै मान्छेमा असन्तुष्टि आएको र यता हुन्छ कि भने कहिले रवि लामिछाने भन्छन्, उता हेऱ्यो कहिले बालेन शाह भन्छन्, हुँदा हुँदा हर्क साम्पाङ पनि भने। अब यो त किन उनीहरूको छटपटाहट हो नि यो। तर मौलिक रूपमा, आधारभूत रूपमा केही गर्नुपर्छ भन्ने मिसन र भिजन नेपालका राजनीतिक दलहरूमा देखिएको छैन। त्यो बिना केही पनि हुँदैन। अहिले मान्छे के भन्दैछन् भने जब नेतृत्वमा रिक्तता आउँछ त्यसपछि हुने यही नै हो। किन मुलुकलाई ढाडस दिने, मुलुकको लागि सोच्ने, मुलुकलाई केही गर्छु, मेरा जनताहरूले आत्तिनु पर्दैन, म छु भन्ने ढाडस दिने खालको नेतृत्व हामीले पाएनौँ।
मान्छे अहिलेको प्रधानमन्त्री असफल मानिन्छ डाक्टर साहब, अहिले आएर अन्तिममा के
त्यो गौण कुरा हो, सफल असफल भनिगरी म गए पनि केही सफल, मैले भनिहालेँ नि, केपी ओलीको त के कुरा गर्ने, मै प्रधानमन्त्री भएँ भने पनि गर्न सक्ने कुरा केही पनि छैन। एउटै अवस्थामा मात्रै यो देशमा केही गर्न सकिन्छ, त्यो भनेको हामीहरूको बिचमा आम सहमति हुनु पर्यो। योभन्दा बढ्ता हामीले गर्नु हुँदैन, जनताले धेरै दुःख पाए। यसमा हाम्रो सहमति भएर हामी जम्मैले आफ्नो कर्तव्य गऱ्यौँ भने सुरुवात हुन सक्ने भयो। तर कर्तव्य मान्नेपट्टि कोही छैन, किन जम्मैलाई अधिकार मात्रै चाहिएको छ, कसैलाई अधिकार चाहिएको छैन नि त। जस्तो यो सामाजिक सञ्जाल मार्फत मात्रै गएको 8 महिनामा 2.25 अरब भित्रियो भन्ने छ नि त। Thank you दिनुपर्ने हो कि नि त, युट्युबरहरूलाई thank you दिनुपर्नेमा युट्युबरलाई युट्युबै भनेर हियाउने कुरा त छँदैछ।
हो,
दर्ता वैशाखको पहिला हप्तासम्म गराउनु भने देखाउला तिमीहरूको हालत के होला भनेर त उनीहरू त्यहाँतिर लागिरहेछ।
बन्दै गर्छु भन्दै थिएँ।
3 अरब भए पनि 2 अरब भए पनि रकम त आयो नि। बसी बसी 2 अरब नेपालको सरकारको खातामा जम्मा भयो भनेदेखि त्यसले चाहिँ ज्येष्ठ नागरिकहरू भत्ता दिने कुरामा चाहिँ भरपर्दो सहयोग गरेर शिक्षामा स्वास्थ्यमा हामी कन्ट्रिब्युसन गर्न सक्ने भयौँ। ओहो ल तपाईँहरूको मेहनतको फल पनि राज्यले पाइरहेछ, we are thankful भन्नुपर्नेमा पहिलो वैशाखसम्ममा दर्ता गर्यो भने ठिकै छ, होइन भने देखाइदिउँ ल। अब यस्तो स्थिति छ। त यो कारणले लोकतन्त्रमाथि प्रश्न उठेको भनेपछि अब चाहिँ सोसियल प्रयोग गर्ने युवाहरूले नेपाल सरकारलाई अथवा राज्य व्यवस्थालाई किन ओन गर्ने, के कारणले ओन गर्ने, गरी खान पनि दिँदैन, आफू अवसर पनि दिँदैन, सुरुबुरु चाहिँ दुःख सुख गरेर पेट पालिएको छ मात्रै होइन कि त्यसबाट यतिको राजस्व पनि चाहिँ जम्मा गरिदिएको छ। अनि उल्टो हामीले खप्की खानुपर्ने भने चाहिँ हामीलाई के मतलब त भनिहाल्छ नि उसले। ज्ञानेन्द्र तीन कुने भन्ने कुराको स्रोत चाहिँ त्यो हो। त्यसलाई हामीले निराकरण गर्ने हो भनेदेखि 21औं शताब्दीमा कुनै राजतन्त्र त्यो कल्पना गर्न सकिने कुरा हो। तर लोकतन्त्रको नाममा नङ्गा नाच त कहाँ पाइयो त? त्यो नङ्गा नाच हेर्नुभन्दा बरु राजै आए पनि हामीलाई केही फरक पर्दैन। यो नै स्रोत हो। यहाँ खनिनु पर्नेमा उनीहरू चाहिँ प्रतिगामी र दरबारिया भनेर चाहिँ उनीहरू कहिले चाहिँ दुर्गा प्रसाईमाथि खनिराखेका हुन्छन्, कहिले चाहिँ राप्रपामाथि खनिराखेका हुन्छन्। राप्रपाले केही कुरा ढाँटेकै छैन। हामी राजतन्त्र ल्याउँछौँ, राजतन्त्रको पुनर्स्थापना गर्न चाहन्छौँ उनीहरूले भनिरहेका छन्, ढाँटेकै छैन। हामीहरू जस्तो मान्छेले त्यो कसरी सम्भव हुन्छ त भनेर सूत्र पनि दिएका छौँ चारवटा। त्यो मध्ये कुनै एउटा सूत्रलाई प्रयोग गरेर राजतन्त्र ल्याउने हो भने पनि संविधानले रोकेको छैन, 2/3 ल्याऊ, राजतन्त्र पुनर्स्थापना गर, संविधानले नै रोकेको छैन भने यसमा रोदन गर्नुपर्ने कुरा के छ? सहरमा आगो लगाउनु पर्ने कुरा के छ? भाटभटेनी लुटी किन रहनुपर्छ भनेपछि यो योजनाबद्ध हो, यो यिनीहरूलाई बदनाम गरेर सिध्याउने कुरा हो। भाटभटेनीमा पनि त्यो लुटपाट गराएर बदनाम गराउने र जडीबुटीको काण्ड चाहिँ अझ आपराधिक हो। त्यो चाहिँ नेपालको एउटा भरपर्दो उद्योगको रूपमा रहिरहेको हुनाले त्यसलाई सिध्याउने खेल हो यो। त्यस कारण हामीले भन्यौँ यसमा चाहिँ न्यायिक आयोग बन्नुपर्छ, के भएको छ राम्रोसँग जाँचबुझ गर्नै पर्छ। तर सरकार यो गर्नेपट्टि किन छैन भने यसको कर्ता ऊ आफै हो।
मानव अधिकार गएको थियो नि डाक्टर साहब, त्यसको केही रिजल्ट केही हुँदैछ अन्त्यमा के?
रिजल्ट आउनेवाला छैन। किन राष्ट्रिय मानव अधिकार आयोग भने पनि कार्यकर्ताहरूको भर्ती स्थल हो।
अनि
नेपालमा तीन चारवटा कुरा मैले छैनन् भनेको छु। एउटा बौद्धिक छैन, एउटा मिडिया छैन, अधिकारकर्मी छैनन्, मानव अधिकार आयोग छैन। किनभने उनीहरू सबै चाहिँ पार्टीका क्याडर्सहरू हुन्। पार्टीका क्याडर्सहरू मानव अधिकारवादी पनि हुन सक्दैनन्, बौद्धिक पनि हुन सक्दैनन्, मिडिया पनि हुन सक्दैनन्। त्यही कुरा हाम्रो देशमा छ। त्यसपछि उनीहरू प्रजातन्त्रको खतरा राजामा मात्रै देख्छन्। प्रजातन्त्रको खतरा त आफै हो त। आफ्नो गलत व्यवहार र कुशासन प्रजातन्त्रको दुश्मन हो र त्यो विद्यमान भएको हुनाले प्रजातन्त्रमाथि प्रश्न उठेको, राजाले त्यो स्पेसलाई प्रयोग गरेका मात्रै हुन्।
कृष्ण पहाड त्यस्तो के के भन्दै थियो।
कुनै पहाडीले पनि यदि ऊ ट्रु मान्छे हो भनेदेखि योभन्दा अर्को यसको निष्कर्ष नै यो काम त पञ्चायतका पालामा हामीलाई बहुदल चाहियो भनिएको हो कि होइन? अनि निर्दल व्यवस्थामा बहुदल चाहियो भन्न पाइन्छ भने बहुदल व्यवस्थामा राजतन्त्र चाहियो किन भन्न पाइँदैन? खुल्लो खुल्ला भन्न पाइन्छ। यदि उनीहरूले जनतालाई लोकतन्त्रको न्यानो दिएका छन् भनेदेखि राजावादी कराउँदै गर्छन्, लोकतन्त्र बलियो भएर जान्छ। सिम्पल छ नि कुरा।
तर यहाँ आत्तिछ।
अब त्यो किनभने कुकर्म छ भित्र। चोरको खुट्टा तान भन्दाखेरि, झिक भन्दाखेरि चोरले हतनपत्त खुट्टा झिक्थ्यो अरे, त्यो भएको मात्रै हो नि यहाँ। होइन, राजा ज्ञानेन्द्रले एउटा वक्तव्य जारी गर्दैमा लोकतन्त्र भए त लोकतन्त्र जान्छ, त्यसको एउटा प्रक्रिया आउँछ। यही लोकतन्त्र पनि एउटा प्रक्रियाबाट आएको होइन, अर्को प्रक्रियाबाट मात्रै राजतन्त्र पुनर्स्थापित हुन्छ, वा त राजतन्त्र पुनर्स्थापित हुन्छ, त्यो पनि कुनै कुरा हो। तर उनीहरूको कुकर्मले भतभती पोल्यो क्या उनीहरूलाई। छोरी बुहारी स्वास्नी चारतिर यता हेऱ्यो स्वास्नी छ, उता हेऱ्यो छोरी छ, उपर हेऱ्यो बुहारी छ, छोरोमा उत्तराधिकारी आ गरेर बसिरहेछ। त्यस्तो लोकतन्त्र हुन्छ? अरबौँ सम्पत्ति सबै छोराहरू सुन तस्कर छन्, कोही जेलमा छन्, यही होइन कुरो। त्यसलाई प्रयोग गरेर राजाले ल हेर तिमीहरूले मलाई त फाल्यौ, ल हेर तिमीहरूका साथी कस्ता छन्, यति नै भनिदिएको हो। अब यिनीहरूलाई चाहिँ अब आफ्नो अनुहार देखा गएर ऐनामा गएर यसो हेरे, हेर्दाखेरि त गजबका दारा छन्, कोही दारा यता निस्केका छन्, कहीँ दारी नकाट्न जुसजुस्ती भइरहेछ, विरक्त लाग्दो अनुहार छ।
जम्मै देखियो।
त्यो अनुहार देखेर मात्रै उनीहरू आत्तिएका हुन्। वास्तवमा यहाँ भएको केही छैन र हुँदा पनि हुँदैन।
देउबा र प्रचण्डको कनेक्सन चाहिँ अब जायज मान्न सकिन्छ कि अथवा यो चेन्ज हुन लागेको त डाक्टर साहब खासमा?
होइन, यो त अब यो एकदम तुच्छ कुरा मैले भनेको यही हो नि त। अब रात दिन सरकारको किचलो मात्रै गरिरहने, यसले अस्थिरता हुँदैन, यसले अन्यलता थप्छ, खर्च बढ्छ। यसैलाई नै टेकेर दुर्गाहरू उठेका हुन् नि त। यही हो नि त सच्चाइ। दुर्गाहरूको स्रोत चाहिँ यो हो क्या, राजावालाको स्रोत पनि यही हो। त्यस कारण मैले भने यो जो पर्व आर्ट देखिएको छ, सलबला आर्ट देखिएको छ, त्यो सलबला आर्टको कारण चाहिँ यी मान्छेहरू हुन् जो सत्ताको लागि मात्रै लडन्त भिडन्त गर्छन्। प्रचण्डको कुरा गर्ने हो भने डे वानदेखि प्रचण्डको भूमिका गलत भयो नि त। यो 79 को निर्वाचनपछि उनी केपी ओलीको विरुद्ध अभियान गरेर काठमाडौँ आए, केपी ओलीसँगै गठबन्धन गरेर सरकार बनाए। केपी ओलीसँग गठबन्धन गरिकन बनाएको सरकारले चाहिँ हनिमुन पिरियड पुरा गरेको थिएन, फेरि देउबा भए ठाउँमा आए।
अनि देउपासँग पनि त्यतिकै समय व्यतीत भएको थिएन। फेरि ओली ठाउँमा लास्टमा दुईटैले जोर लात्ती हानेर अनि के अरे बारीको पाटामा पुर्याइदिए प्रचण्डलाई। त्यहाँबाट अहिले उनी उठ्न खोज्दैछन्, कुरा यति हो। त्यसकारण यस्तो हरकत उनले किन गरेको त? फलस्वरूप हामीले सुनेको त प्रचण्डले उनलाई भेट्न पनि दिएन, त्यो सही छ। किनभने उनीहरू भेट्ने बित्तिकै षड्यन्त्र गर्छन्, सत्ताको षड्यन्त्र गर्छन्। के भन्छन्? तपाईँलाई दिउँला जसरी पनि हुनु पर्यो भन्छन्। शपथ ग्रहण गर्ने दिन चाहिँ एब्सेन्ट बसिदिन्छन्। यिनीहरूको त आजसम्मको हरकत त यही छ, योभन्दा अर्को यिनीहरूले गरेकै छैन। अब यस्तो कुराको पछाडि हामीले किन लाग्ने भनेको क्या मैले चाहिँ, यो अनर्थको कुरा हो नि।
तर त्यो कुरा उचालिरहेको छैन फेरि।
होइन, यो मैले भने उनीहरूको त जातै त्यही हो नि त।
यो परिवेश यो सम्भव हुनसक्छ प्रचण्डको उचाल्याइ र देउवाको यो दुई महामन्त्रीहरू यसरी बहकिँदाखेरि के यो लाइन लान खोजेको देखिन्छ त डाक्टर साहब?
होइन, यो उनीहरूको दिनचर्या बन्यो। जस्तो हामी पनि अन्तर्वार्ता लिइरहेका हुन्छौँ, अन्तर्वार्ता दिइरहेका हुन्छौँ नि त, होइन? अब हाम्रो दिनचर्यै नै यही हो। अब उनीहरूको दिनचर्या चाहिँ त्यो हो, जसरी पनि चाहिँ उत्पात खडा गर्ने अनि उठापटक गर्ने गराउने, अनि मूलतोलबाट यो उठापटकमा जसको सबैभन्दा बढी सक्रिय भूमिका हुन्छ उसलाई नै मन्त्री बनाइदिने, यो भयो। यो नै राजनीति हो भनियो। यो त राजनीति होइन नि। राजनीति भनेको त सुशासन, समृद्धि, जनतालाई कसरी रोजगारी दिने, कसरी समृद्धि दिने, होइन, ल एन्ड अर्डरलाई कसरी चाहिँ व्यवस्थित गराउने, यो हो नि त। तर यहाँ चाहिँ राजनीति भनेको यी यस्तै गरेर जसरी पनि हङ्गामा खडा गरेर सत्तामा जाने अनि सत्तामा गएर तीन पुस्ते जोड्ने राजनीति त्यही हो भनियो। त्यो त होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि त मुलुक औद्योगिकरणमा जानु पर्यो। मुलुक औद्योगिकरणमा जाने क्रममा कल कारखाना इत्यादि एकपछि अर्को खुल्यो भने मान्छेले धमाधम त्यहाँ जब पाउँछन्। त्यहाँ जब पायो भने उनीहरू मिहिनेतमा जोडिन्छन्। पश्चिमी समाजले यही गर्यो नि त, घन्टाको आधारमा पैसा दिने भनिदियो। 3 घन्टा काम गर 10 त्यहाँ $30 ल्याऊ, 6 घन्टा काम गर $60 ल्याऊ, 2 घन्टा काम गर $20 चित्त बुझाऊ। धेरै कमायो धेरै खाऊ, धेरै कमाएन थोरै खाऊ, तिमी भोकै बस कि जसके गर, त्यो तिम्रो कुरा हो भन्थ्यो। अब मान्छे त्यही अनुसार चाहिँ मिहिनेतमा जोडिए, पसिना बगाउन थाले। सारा हाम्रै नेपाली पनि अमेरिकामा गएका हुन्, युरोपमा गएका हुन्, कहीँ पनि गएका हुन्, जापानमा गएका हुन्, अधिकांश नेपालीले आफ्नो घर आफै बनाएर बसेका छन्। अचम्म हो नि, नेपाली जस्तो यहाँबाट गएको सुरुबुरु छिटोपुटो गरेर पसिना बगाउनेले गाडी घर द्वार छोराछोरीलाई पढाउने गर्न सक्नु भनेको हामीले लेख्दाखेरि अचम्म कुरा होइन। किन त्यहाँ पनि अमेरिकामै 5 करोड मान्छे घरबार विहीन छन् भन्ने छ,
अनि त्यहीँका मान्छे।
त्यहीँका मान्छे, सेता मान्छे। त्यसैको एउटा निरीहताबाट टिठ लागेर चाहिँ प्रचण्डले के अरे यो के हो त्यो डोनाल्ड ट्रम्पले अहिलेको अमेरिका ग्रेट एगेन भन्ने पोलिसी उनले त्यहाँबाट लिएर आएका छन्। त त्यसकारणले मिहिनेत गर्दाखेरि त नहुने भन्ने कुरा त केही पनि होइन। तर यहाँ चाहिँ के भयो भने मिहिनेत गर्ने चाहिँ संस्कारै हामीले चाहिँ छोडिसक्यौँ। बसेर खाने, गफ गरेर खाने, हल्ला गर्ने, तास खेल्ने, क्यारेमबोर्ड खेल्ने, कुरा काट्ने, अनि बिचौलिया जस्तो ठेक्कापट्टा गरेर, बिचौलिया भनेका तिनै हुन्, गगन थापाले भनिहाले हो त्यो काम गर्ने र त्यो मध्ये एउटा मन्त्री भइदिने, बालुवाको ठेक्का लिने, बाख्राको ठेक्का लिने, सुँगुरको ठेक्का लिने, घरको ठेक्का लिनेहरू नै मूलत अहिले स्थानीय तहमा चाहिँ जनप्रतिनिधिको रूपमा विद्यमान छन्। फलस्वरूप तलैदेखि सर्वसाधारणलाई जीवनयापन गर्न गाह्रो भयो। किनभने सानो जन्मदर्ता लिन जानु पर्यो 500 लाग्छ, सर्टिफिकेट लिन जानु पर्यो 2500 लाग्छ, नागरिकता लिन जानु पर्यो अर्को 2500 लाग्छ। कहाँबाट ल्याउनु त गाउँमा त्यो पैसा? सेवाग्राहीले चाहिँ कहीँ पनि, आज एउटा कार्यक्रममा थिएँ म टोखामा, एकजना वार्ड सदस्यले भन्दै थिए एउटा निरीह मान्छे आउँछ अरे होइन, अब 2 दिन 3 दिन भइसक्यो कामको लागि भनेर आएको, त्यसको कागजमा सही गरिदिने वार्ड अध्यक्ष छैन, तुरुक्क रोएर त्यहाँबाट जान्छ अरे। उसले एउटा कुरा दियो भन्यो, अर्को उसले एउटा मन छुने कुरा, अर्को उसले एउटा के भन्यो भने हरेक ठाउँमा राज्यलाई दिनुपर्ने मात्रै देखिन्छ, त्यो नागरिक भन्नेले राज्यको तर्फबाट चाहिँ केही पनि पाउँदैन। यो लोकतन्त्र, यसले लोकतन्त्रमा असन्तुष्टि आएको छ नि त।
त्यो त डाक्टरले पहिला भन्नुभएको थियो नि, जस्तै ओली प्रधानमन्त्री हुने बित्तिकै जुन चिन जाने कुरा, त्यसपछि मोदीलाई हत्या गरेर भेट्ने कुरा नै यो गलपासो हुनसक्छ है भन्ने कुरा, यसको केही अंश यो अहिले बदलिँदो उसमा राजनीति आइरहेछ।
अहिले त राजनीति त्यसैको वरिपरि छ नि त। केपी ओली चाइना भ्रमण गर्न गए, बीआरआई गरे, भारतको त्योसँग असन्तुष्टि भन्ने छ। यदि यो असन्तुष्टिलाई दूर गर्ने भने बीआरआई खारेज गर, नेपाललाई हिन्दू राज्य बनाऊ, यो होमवर्क दिएको छ केपी ओलीलाई नरेन्द्र मोदीले। अब यो दुइटै कुरा तपाईँ आफै विचार गर्नुहोस् कस्तो। यसलाई हिन्दू राज्य बनाउने बित्तिकै निरपेक्षवादीहरू सडकमा आइहाल्छन्, त्यसपछि धार्मिक द्वन्द्व हुन्छ नेपालमा। बीआरआई खारिज गर्ने बित्तिकै अब तपाईँले चाइनासँग युद्ध घोषणा गरे भने पनि भयो। भनेपछि उनीहरूले यसलाई धर्मनिरपेक्ष किन बनाएका, हिजो नसोचिकन बनाएको भन्ने यहाँबाट देखियो एउटा कुरा। अर्को कुरा, बीआरआई किन गरेको त, के हतार थियो? चाइना त महान मुलुक हो नि, नेपालको बाध्यतालाई उसले बुझ्छ। विगतदेखि नै यस्तो भएर उसको भनाइ के छ भने तिमीहरूको वास्तविकता इन्डिया नै हो, तिमीहरू इन्डियालाई रिझाओ, त्यो अनुसार गर, हामीले सकेको हामी गरिरहन्छौँ, फरक पर्दैन। खालि जुन वान नेसन टू सिस्टमको कुरा छ, टिबेट स्वायत्त प्रदेशको स्वायत्तताको कुरा छ, त्यो कुरामा चाहिँ तिमीहरू सतर्क बस्नु, किनभने चाइनालाई त्यो कुरा कहिले पनि मान्य हुँदैन। यही कुरा रसिया र युक्रेनको बिचमा भयो। युक्रेनसँग जे क्षति चाइनाले र रसियाले बेहोर्नु परे पनि त्यहाँ नेटो आउने कुरा रुसलाई मान्य हुँदैन, चाहे जेसुकै होस् त्यहाँ। अब अहिले तपाईँ देखिरहनु भएको छ, आज मात्रै 40-50 जना मान्छेहरू त्यहाँ मऱ्यो भन्ने सुनिँदैछ। अब डोनाल्ड ट्रम्प चाहिँ युद्ध रोक्छु भन्थे, रोक्यो त युद्ध। त्यो त ग्राउन्ड रियालिटीले नै सबै कुराको जुन डिटर्मिनेसन गर्ने हो। डोनाल्ड ट्रम्पले ल ठिक छ, ऊ इजरायललाई चाह्यो भने रोक्न सक्लान्, बाँकी त कसैलाई पनि केही पनि गर्न सक्दैन उनले। जस्तो टेरिफ वार, ट्रेड वार, अबको वार भनेको डाइरेक्ट युद्ध हुँदैन, अबको वार भनेको त ट्रेड वारको रूपमा चल्ने हुन्छ। अब अहिले अमेरिकाले यो गर्छु त्यो गर्छु भनिरहेको छ, ठिक छ, तिमी जे मन लाग्यो त्यो गर, हामी पनि सट्टामा त्यो नै गर्छौँ, तर तिमीले कुनै पनि कुरामा हामीलाई झुकाउने सोचेको छ भने त्यो बेकार छ, त्यस्तो हुँदैन। तिमीहरूसँग सम्बन्ध नराखेर पनि हामी हाम्रो काम चलाउन सक्छौँ भनेर चाइनाले भनि नै सक्यो। अब के गर्ने अमेरिकाले यसमा केही पनि पार लाग्दैन उसको, किनभने इकोनोमिकल्ली चाइना नम्बर 1 भइसक्यो, उसले नभनेको मात्रै हो, उयो नम्बर 1 भइसक्यो। अब यसमा कपाल दुखाइ छ अमेरिकाको। अब कपाल दुखाएर हुन्छ, मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, नयाँ नयाँ अन्वेषणहरू गर्नु पर्यो, विश्वका मानिसहरूको बजार क्याप्चर गर्न सक्नु पर्यो, त्यसको लागि क्वालिटी उत्पादन चाहियो, सस्तो क्वालिटी एन्ड चिप, यो अहिलेको चाहिँ माग छ। हामी नै भनौँ, मै भनौँ न, एउटा सानो हाफ सर्ट लगाउनु पर्यो, सानो एउटा हाफ ज्याकेट लगाउनु पर्यो भने 500 हजारमा आउँछ कि आउँदैन? म त्यही हेर्छु, म 5000 किन जान्छु?
आवश्यकै छैन।
त्योमा गयो। अहिले चाइनाले त्यो कुरा बुझ्यो र उसले के गर्यो, यही मोबाइल पनि भनौँ न, अब आइफोन किन्नु पर्ने 1.5 लाख 2 लाख भन्छन्, आखिर त हाई हेलो भन्ने दाहिने देब्रे कुरा त हो, सामान्य कुराहरू फोनले चाहिँ डेलिभरी दियो भने भइहाल्यो नि। अब चाइनाले चाहिँ 10,000मा उपलब्ध गराइदिन्छ, कसले हाल्छ त 1.5 लाख 2 लाख त्यहाँ दोकानमा किन हाल्ने?
यी सबै कुरा थाहा हुँदा ओलीले हत्या गरेर मोदी किन भेट्न खोजिरहेको छ लास्ट टाइममा? आजको त्यो सकस थियो भेटाउने लाने अनि भ्रमणका कुराहरू थिए, तर अहिले यो अवस्था हुँदैछ यहाँ।
अब यहाँ तलब खुवाउने स्थिति नै सिद्धिसक्यो भन्छन् नि त, स्रोतहरूमा बार लाग्यो भन्ने छ। अब आखिर त इन्डिया त ठुलो हाम्रो डोनेसन नेसन हो नि त, उसले त हामीलाई त बजेट नै छुट्याइराखेको हुन्छ त्यहाँ। अब यहाँको राजस्वले चाहिँ तलबै खुवाउन सक्ने स्थिति पनि छैन भन्ने छ। अहिले शिक्षकहरू यत्रो कुरा गरिरहेछन्, तलब बढाउन सक्ने स्थितिमा सरकार छँदै छैन भन्छन्। त्यहाँ 18 किसिमका शिक्षक छन्।
हो।
अब ती 18 किसिमका शिक्षक कसरी बनाए त यिनीहरूले? बनाउनुभन्दा अगाडि सोच्नुपर्ने कुरा होइन। युनिभर्सिटीमा यही गरे उनले स्वत स्थायी, स्वत पदोन्नति, स्वत स्थायी र स्वत पदोन्नति पनि हुन्छ। यो यति पार्टिसन छ फेरि त्यहाँ, ती सबै स्वत पनि र ती सबै नतिजाहरू पनि सेटिङमै हुन्छन्। पार्टीको चाहिँ सत्ताधारी दलको गुटमा नपर्दासम्म ज्यालादारीको जब पनि पाइँदैन। अनि किन लोकतन्त्रलाई ओन गर्छ त उसले? आफूले लडेर ल्याएको लोकतन्त्र आफूले सडकमा आएर चाहिँ टाउको फुटाउनु पर्ने स्थिति भयो। शिक्षकले भनिरहेको कुरा त्यही हो। हिजो तिमीहरूलाई हामी चाहिँदाखेरि चाहिँ सर्वत्र हामीलाई प्रयोग गर्नुपर्ने, आज हामीलाई तिमीहरूले असर छोड्ने अब हुँदैन, एक हुँदैन, दुई हुँदैन। शिक्षकले भनेको यही हो। अब कहाँबाट त्यसलाई चाहिँ सम्बोधन गर्ने त? ढुकुटीमा केही पनि छैन। त्यसकारण मैले भनेको चाहिँ के भने यसरी संरचनाहरू बढाएर लैजाने, यसरी दरबन्दीहरू थपेर लैजाने, तलब सुविधाहरू भत्ताहरू यसरी बढाएर लैजाने यो क्रम नै रोक। सम्भव हुन्छ भने जहाँ जहाँ चाहिँ अधिकतम कर्मचारीहरूको सङ्ख्या हुन्छ त्यसलाई घटाउन पनि सकिन्छ। अब युनिभर्सिटीभित्रै जस्तो मलाई त्यो साथीहरूले भनिरहेको थिए, नेपाली विभागको बारम्बार मलाई भन्छन् 33 जना प्राध्यापक छन् अरे, 13 जना अझ 11 जना भने क्या विद्यार्थीहरू छन् अरे। अब यहाँ एउटै टियु अब भिसी दिन नसकेर आछु आछु छ, उनीहरू थप विश्वविद्यालय खोल्नेपट्टि छन्। अब कुन स्रोत साधनबाट थप विश्वविद्यालय? हिजो उताबाट आइरहेको थिएँ, के गरी धान्नु त्यो नगरपालिका किन बनाएको त्यत्रो नगरपालिका? बेलुका आएर यसो सोसियल मिडिया खोल्छु त आहुतिको अन्तर्वार्ता आइरहेको छ। यो दलाल पुँजीवादले चाहिँ उसको पुँजी विस्तार गर्नुपर्ने भयो। त्यो भएको हुनाले मूलत अनुत्पादनशील क्षेत्रमा मात्र उसले लगानी चाहिँ खन्याउँछ, किनभने उसको लगानी बजारमा लैजानु पर्नेछ, त्यहाँबाट मुनाफा र कमिसन चाहिँ गोजीमा हाल्नुपर्नेछ। दलाल पुँजीवादीले गर्ने यही हो हाम्रो आहुतिको व्याख्या। उदाहरणको लागि तपाईँ नगरकोट हेर्नुहोस् भन्दै नगरकोट एउटै नगरकोट पुग्ने बाटाहरू कतिवटा छन् भनेर चाहिँ उनले त्यहाँ भन्दैछन्। म छक्क परेँ, वास्तवमा नगरकोट जाने चाँडा 5वटा बाटाहरू छन् अहिले उनले भनेको र त्यहाँ मैले स्थलगत निरीक्षण गरेको त ठ्याक्कै मिल्छ। यो विधिको विकास हाम्रो भएको हुनाले यो विकासको जुन विकास निर्माणको जुन मोडल छ, यो विकास निर्माणको मोडलमा पनि हामी पुनर्विचार गरौँ म भन्दैछु। अब त्यो कुरा त उनीहरू ज्यान गए मान्दैनन्। योजना आयोगमा पनि योग्य र विज्ञ व्यक्तिहरू लगेर राख्नुपर्छ भन्छु म, त्यो उनीहरू ज्यान गए गर्दैन। अर्थमन्त्री पनि योग्य र विज्ञ व्यक्तिलाई बनाउनुपर्छ, परराष्ट्र मन्त्री पनि योग्य र विज्ञ व्यक्तिलाई बनाउनुपर्छ भन्छु म। उनी ज्यान गए मान्दैन, त्यो गर्दै गर्दैन उनीहरू, किनभने उनीहरूको बुझाइ के छ भने यो हामीले ल्याएको हो, यसमा हामी जे मन लाग्यो त्यो गर्छौँ।
कहिले पनि यो प्रयोग भएको देखिँदैन।
उनीहरूले यसलाई यसरी बुझे। तलकाले चाहिँ गगन थापाकै कुरा गर्दाखेरि गगन थापालाई पीडा परेको छ, त्यो कुरा हामी मान्छौँ, तर गगनै होइन नि त जोडतोडले पूर्ववर्ती सरकारको विरुद्धमा चाहिँ ज्याद छोड्ने त गगनै त हुन्। के बुझेर छोडेको थियो त त्यो? त्यसपछि जहाँ अहिले शेरबहादुरले आफ्नो स्वास्नीलाई पठाएका छन् ठ्याक्कै त्यो ठाउँमा गगन थापा हुनुपर्ने हो, त्यो कुरा हामी बुझ्छौँ। शेखर कोइराला राखिदिए पनि हुन्थ्यो, तर यी घटिया मान्छे भएको हुनाले आफ्नो स्वास्नीलाई भन्दा, छोरीलाई भन्दा, बुहारीलाई भन्दा अरूलाई टाउकै उठाउँदैनन्। त्यसभन्दा अगाडि बढ्नु पऱ्यो भने साली छनौट गर्छन्, अनि त्यसपछि पैसावालाहरू पर्छन्। अनि त्यस्ता मध्येको चुनिएका मान्छेहरूको ग्याङलाई चाहिँ सरकार भनिन्छ यहाँ, र तिनीहरू नै मन्त्री हुन्छन्। हामी देखिरहेछौँ पूर्ववर्ती शेरबहादुरका पालामा चाहिँ एकजना राज्य मन्त्री थपेका थिए, त्यो चाहिँ उमेश श्रेष्ठ। अब उमेश श्रेष्ठ एकजना व्यावसायिक मान्छे हुन्, त्यहाँ उनको सफलता छ। राजनीतिमा त लडेका भिडेका काङ्ग्रेसहरू त अरू नै छन्। अब यहाँ एमालेको पनि समानुपातिको एक नम्बरमा एकनाथ ढकाल छन्, जो एमाले पनि होइनन्। अनि सूर्य चिन्ह कमल थापाले पाउँछन्। वामपन्थसँग उनको तीन पुस्ते साइनो पनि मिल्दैन। अब यिनीहरू पनि कुनै मान्छे हुन् त। अब यस्ता मान्छेले योभन्दा परतिर गर्ने कुरा नै केही छैन, किन यिनीहरूको पहिचान नै त्यही हो। अब हामीले पनि यसैलाई खेलोमेलो बनाउने हो भनेदेखि त हामी पनि उनीहरू जस्तै भयो। उही स्याललाई झम्टेर जान्छ अरे क्या कुकुर, तब टोक्न आँटिसकेपछि स्यालले कता हिँड्यो भान्जा भन्छ अरे, स्याल र कुकुर चाहिँ मामा भान्जा अरे क्या नाताले। त्यस्ता खालका हुन पुग्छौँ यदि हामीले पनि यो बाटो लियौँ भने। यो खेदजनक छ। रात दिन सत्ताको कुरा गर्ने, कुर्सीको कुरा गर्ने, कहिले पनि देश जनताको कुरा नगर्ने, समृद्धिको सुशासनको कुरा नगर्ने, जनताको शिक्षा जनताको स्वास्थ्य त्यसको कुरा नगर्ने, अनि हामी पनि त्यो कुरा कहिले नगर्ने, यस्तो कुरा मात्रै रात दिन गर्ने हो भने त यो त रामनाम जपाइ भयो। रामनाम जपेर त स्वर्ग पुगिन्छ भन्नु मात्रै हो, तर स्वर्ग त कसैले पनि देखाएको छैन। त्योभन्दा बढी भनौँ भने यो नास्तिक रहेछ भनिदिइहाल्छन्, कमैया तल आएर बसेका हुन्छन्। तर यस्तो कुराको पछाडि लाग्नु चाहिँ मैले देख्दा पछौटेपन हुन्छ। हामीले अब आफूलाई अलिकति कि त किता काट गर्नु पर्यो, कि त अलिकति यिनीहरूको जुन त्यो नियत खोटपूर्ण छ र यो खोटो नियत लिएर हिँडेका मानिसहरूलाई हामीले ठाउँका ठाउँ नरोक्ने हो भने, भीमार्जुनले त पहिल्यै भनेको थियो यिनीहरूलाई ठाउँका ठाउँ नरोक्ने हो भनेदेखि अब नेपालको राजनीतिले बाटो दिँदैन।
तर सरकार चाहिँ ट्र्याक्टरको गतिमा भयो, सोचे जस्तो केही हुँदै भएन, हाम्रा मन्त्रीहरूले पनि केही काम गरेन भनेर गगन थापा अहिले नयाँ वर्षको सुरुवातमा यसरी बहकिन थाल्यो नि त, महामन्त्री हुनु नि काङ्ग्रेसका।
अनि त्यो उनले बुझेको कुरा उनले भने होइन। अब हामीले बुझेको कुरा पनि हामी भन्छौँ। नेपालको वास्तविकता के हो भने यहाँ कसैले पनि केही गर्न सक्दैन। जस्तो केही गर्न खोज्ने सक्नेमा कुलमान थिए, देखिहाल्नुभयो के नियति भयो। गर्छु भन्ने चाहना केशरजङ बरालको थियो, टियुमा के भयो तपाईँ देखिरहनु भएको छ होइन। अब यहाँ गर्न चाहने विगत समयमा लालबाबु पण्डित, आज लालबाबु पण्डितको मैले कहाँ हो एउटा रोदन देखिरहेको थिएँ, उनले केही गर्न खोजे, देखिहाल्नुभयो के भयो।
हो,
भीम रावल वास्तवमा बेमान जस्तो लाग्दैन मलाई पनि पर्सनल्ली, देखिहाल्नुभयो के भयो। अब त्यहाँ बाँकी को रह्यो त? यस्तै मान्छेमा त गगनै थापाको के हाल भयो त? आखिर अहिलेको परिवर्तन ल्याएको त गगन थापाले नै हो, अनि अहिले गगन थापा कहाँ छन्?
एकदम।
त्यस कारण यहाँको सच्चाइ के हो भने यहाँ कसैले केही पनि गर्न सकिँदैन। हामी गर्ने हो भनेदेखि हाम्रो बिचमा चाहिँ अब एउटा सहमति, लार्जर इन्ट्रेस्ट हुनु पर्यो, लार्जर अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि हामीले आजसम्म गल्ती गऱ्यौँ, हाम्रो गल्तीको कोपमा सर्वसाधारण जनता पर्यो, यो हामीबाट साह्रै ठुलो मिस्टेक भयो विगत समयमा, योभन्दा हामीले बढी गऱ्यौँ भने त्यो धेरै हुन्छ, यसलाई यहीँको यहीँ रोकौँ भनेर हाम्रो बिचमा चाहिँ सहमति हुन सक्यो। हाम्रो भन्नाले यी ठुला दलहरू यिनीहरूको बिचमा सहमति हुन सक्यो भने गल्ती नदोहोरिन सक्छ। तर अब प्रचण्डले केपी ओलीले भनिहाले माथिबाट सरकारको परिवर्तन सँगसँगै लोकसेवाले पठाएका बाहेक अरू मान्छेहरूको नियुक्ति बदर गरौँ भनेपछि त चरम अस्थिरताको उनले त एउटा बाढी हालिदिए यहाँभित्र। अब मैले नियुक्त गरेँ भने समाजसेवा गर्ने एउटा निकाय पो हो त। अब यहाँ समाजसेवातिर कोही सोच्दै सोच्दैन। समाजसेवा भनेको रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो, सुशासन हो, समृद्धि हो। अब त्यस्तो कुरा केही पनि छैन। अब स्वास्थ्यकर्मीहरू पनि असन्तुष्ट भनेर सुन्छु, शिक्षाकर्मीहरू 16औं दिनदेखि हडतालमा छन्। अब कुन दिनदेखि कर्मचारी पनि हडतालमा आउने होला।
त्यो सुरु भइरहेछ।
अनि त्यो हाम्रा लागि हो त, त्यो तिनीहरूले गर्न खोजेको हाम्रा लागि हो, त्यो तिनका लागि हो
हो, यही कुरामा गगन थापाले जोड्दैछन् क्या, प्रधानमन्त्रीको शयन कक्षामा चाहिँ बिचौलियाहरूको चाहिँ प्रवेश जताततै भएपछि यो सबै व्यक्ति आइरहेछ भन्ने पनि ओकल्दैछ क्या अहिले। अब कसरी लिने यस्ता कुराहरूलाई?
होइन, त्यो सत्य हो। तर वास्तविकता पनि यहाँको यही हो। र मेरो विचारमा गगन थापाको कथा पनि त्यही होला। ऊ कुनै कति करोडमा चाहिँ बीपीको उपकुलपति बेचेको भन्ने कुरा त त्यो रामप्रसाद उप्रेती भन्ने डाक्टरले भनेको भनेछन्।
उप्रेती।
भनेपछि उनको बेडरुममा पनि त बिचौलियै पुग्थ्यो भन्ने यसले सङ्केत गर्छ। त्यसकारण अब हामीले यसैमा असन्तुष्टि व्यक्त गरिआएका हौँ विगत समयदेखि, र त्यसको उच्चतम बिन्दु भनेको चाहिँ तिनकुनेको घटना हो। त्यो उनीहरूको अपसंस्कारको रोदन अथवा असन्तुष्टि चाहिँ त्यहाँ त्यसरी व्यक्त भएको, त्यो सबै राजाले गरेको हो भनेर आफूले साखुले पल्टिनेपट्टि उनीहरू गए। राजालाई पनि आफ्नो लागेको असन्तुष्टि, यिनीहरूले जे कुकर्म गरेका छन् त्यो कुकर्मको जगमा उभिएर राजाले त्यो वक्तव्य जारी गरेका हुन्, त्यसमा दुई मत छैन। तर कारण त यिनीहरू हुन् नि, परिणाम पो तिनकुने हो, कारण त यिनीहरू नै हुन्। तिनकुनेकै कुरा गर्दाखेरि पनि उनीहरूले अर्काको निजी घरमा गएर अनावश्यक अश्रु प्रहार थालेपछि त्यो चाहिँ लुटपाट सुरु भएको भन्ने छ। यदि त्यो सच्चाइ हो भनेदेखि त्यो काम उनीहरूले किन गरेको? के लोकतान्त्रिक व्यवस्थामा नारा जुलुस अनि जनसभाहरू प्रदर्शनहरू गर्न पाइँदैन?
असन्तुष्टि।
तिनीहरूले चाहिँ त्यो परिधिलाई नाघेर उनीहरूले नियम कानुन हातमा लिन खोजेको हो भने त्यसलाई नियन्त्रण गर्ने रेगुलेट गर्ने यो अधिकार सरकारले राख्छ, तर त्यसका विधि र प्रक्रियाहरू छन्। जस्तो पहिलो त्यहाँ चाहिँ माइकिङ गर्नु पर्यो, त्यसपछि पानीको फोहोरा फाल्नु पर्यो, त्यो पनि भएन भनेदेखि लाठी हान्नु पर्यो, त्यो पनि भएन भनेदेखि अश्रु ग्यास हान्नु पर्यो, त्यो भएन भने गोली हान्नु पर्यो तर रबरको र घोडामुनि हान्नु पर्यो। यी कुनै पनि कुरा त्यहाँ चाहिँ फलो गरिएन। त्यसपछि त्यहाँ लुटपाट चाहिँ मचिएको हो। अब लुटपाट गर्ने हुन् राजावादीहरू, लु हेर यो आगो लाउने राजावादी हो, बाटोबाट लुट्ने पनि राजावादी हो, धन्न त्यो जडीबुटी चाहिँ माओवादी भन्दैछन् है यिनीहरू। अब कुन चाहिँ वादी हो थाहा छैन। त्यसकारण हामीले के भन्यो भने यो तीन कुने घटनाको न्यायिक जाँचबुझ गर्नुपर्छ। उनीहरू आउटराइट नो भन्छ।
तर यसको क्षतिपूर्ति राजाले गर्नुपर्छ, दुःख मात्रै व्यक्त गरेर हुन्छ भन्ने कुरा गर्छन् फेरि यतापट्टि।
अब राजाले अनि विद्यासुन्दरले त यो राजाले गरेको भन्ने पुष्टि कोही आधार खोइ के आधारमा नगरपालिकाले चाहिँ उनलाई 7 लाखको दण्ड चिठी काट्यो भनिरहेछन् त। फेरि अनि उनकै मान्छे हुन् त, ऊ पनि बेकारको कुरा हो यो। उनीहरूको यो सत्ता दुरुपयोग र कुशासनको एउटा दुष्परिणाम हो यो। अब उनीहरूले चाहिँ विष्णु पौडेलमाथि एउटा दुर्घटना भयो पोखरामा, 7 सदस्यीय जाँचबुझ कमिटी गठन गरे भनेर सुनिएको छ। अनि त्यति एउटा घटनामा जहाँ मान्छे मरेको पनि छैन, केही पनि भएको छैन, मन्त्री भएको उनीहरूले गरियो भनेर भनौँ भने ग्वारको काण्डमा पनि त मन्त्री जोडिएको थियो नि त, अनि खोइ त जाँचबुझ समिति गठन गरेको। यो विधिबाट उनीहरूले राज्य सञ्चालन गरिसकेपछि मान्छेमा असन्तुष्टि थपिँदै गएको र चुलिँदै गएको तिनकुनेको घटना हुन पुगेको चाहिँ यो हो। अब जस्तो भनौँ न, अब त्यो जडीबुटी कसले आगजनी गरेको र चाहिँ भाटभटेनीमा लुट खसोट गर्नेहरू को हो? मैले सुनेको उनीहरू त धमाधम त्यहाँबाट छुट्न थाले अरे भनेर। अनि कसलाई चाहिँ लगेर थुन्ने? खालि दुर्गा प्रसाईलाई र धवल शमशेरहरूलाई मात्रै थुन्ने यति हो कुरा? त्यो पूर्वाग्रह हो नि हो। त्यस कारण यो तरिकाबाट जुन उनीहरू शासन गर्न खोज्दैछन् यसले असन्तुष्टि घटाउँदैन नि त, बढाउँछ। चित्त बुझ्दो तरिकाले जस्तो न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो र त्यसले चाहिँ दिएको जो फाइन्डिङ्स हुन्छ त्यो फाइन्डिङ्सको आधारमा ती मानिसहरूलाई कानुन बमोजिम के कारबाही गर्नुपर्ने हुन्छ गर्नु पर्यो। तर उनीहरू त्यो किन गर्दैनन् भनेदेखि यसको सुरुवात राज्यबाट भएको छ।
अब यिनै गगन भन्छ।